Hello everyone, today is my hair care day. So today I'm going to oil my hair before wash. This is my hair oil. यसमा प्योर तोरीको तेल, येचु hair oil and some vitamin क्याप्सुल्सहरू हालेको छु। यसरी ओइल लाउँदै जाने, धेरै अगाडिबाट नलाउने, धेरै अगाडि यहाँबाटै लायो भने चाहिँ ओइल चुइन्छ। ल यहाँसम्म आइसक्यो मेरो ओइल। यसरी दुईटा हातले राउन्ड एन्ड प्रेस, यसरी यसरी राउन्ड एन्ड प्रेस गर्दै जाने, सो that oil चाहिँ एकदमै भित्र रुटसम्मै पस्छ। यसरी जिगज्याग गर्ने अनि प्रेस, जिगज्याग एन्ड प्रेस, यसो गर्दै पनि लाउन मिल्यो। सो यहाँ फेरि अब अर्को साइड यसरी गर्ने। ड्यान्ड्रफ आउनुको one of the main reason is hair oil नगर्नु। हेयर ओइल गरेन भने हाम्रो स्काल्प ड्राई हुन्छ एन्ड स्काल्प ड्राई भएपछि त्यसै पनि ड्यान्ड्रफ चाहिँ निस्किन्छ। सो हेयर ओइलिङ चाहिँ गर्नुपर्छ। Once in a week is very good. मेरो वान साइडको हेयर ओइल गरेर भ्याइसकेँ। अब नेक्स्ट साइड स्टार्ट गर्छु। ब्याक एन्ड प्रेस, यसरी यसरी प्रेस गर्दाखेरि आफूलाई टाउको दुखेको पनि फिल हुन्छ कि यस्तो ठाउँमा। सो अकुपन्चरको काम पनि गर्छ यसले, लाइक रिलिफ प्रड्युस हुन्छ। यसरी मजाले एन्ड्समा पनि हेयर ओइल लाउने। अब यत्रो ओइल बाँकी छ, सो म यो ओइललाई तालुमा यसरी लाउँछु। कस्तो चिसो भयो, कस्तो सुथिङ फिल भयो। एन्ड now यसरी प्रेस गर्छु। सानोमा हाम्रो मम्मीहरूले गरिदिनुहुन्थ्यो नि हामीलाई, त्यस्तै लाइक this. फिङ्गरले यसरी स्काल्पमा मजाले प्रेस गर्दै चारैतिर, हेयरको चारैतिर यसरी लाने, सो that यो ओइल चारैतिर अब्जर्भ पनि हुन्छ एन्ड हेयर पनि एकदम हेल्दी हुन्छ। हेयर ओइल गरेर भ्याएपछि एकछिनसम्म मजाले गर्नुपर्छ, लाइक 1 मिनट जति, सो that oil चाहिँ चारैतिर स्प्रेड हुन्छ एन्ड हाम्रो स्काल्पमा पनि ओइल पस्न एकदमै मद्दत गर्छ। यसरी जिगज्याग वेमा कोर्दा पनि हुन्छ। सबै प्रोसेस फिनिस भइसक्यो। सो अब म हेयर चाहिँ टाई गर्दैछु। अब यो हेयर चाहिँ मैले 1 आवर जति राख्छु एन्ड त्यसपछि मैले हेयर वास गर्छु। This is the way how I hair oil my hair. So thank you so much guys for watching. Love you. Thank you.